ओम जय श्री राधेश्याम। समादरणीय भक्त सज्जन महानुभाव, यहाँहरूलाई आज मैले श्रावण मासको श्रावण शुक्ल एकादशी, जसलाई चाहिँ पुत्रदा एकादशी भन्न चिनिन्छ, यस एकादशीको तिथिमिति, व्रत कसरी बस्ने, यस पुत्रदा एकादशीमा कसले कसरी भगवानको के आराधना गर्ने, कुन नामको कुन रूपको भगवानको आराधना गर्ने, के खाने के नखाने, साथै अब कुन दिन पर्न गएको छ, यी सम्पूर्ण कुराको जानकारीमूलक भिडियो श्रृङ्खला लिएर आएको छु। चतुर्मासको बीचमा पर्नेवाला अत्यन्त महत्त्वपूर्ण एकादशी रहेको छ। यस एकादशीको व्रत उपासना गर्नाले सन्तान सुख, सन्तान नहुनेलाई सन्तान प्राप्ति, साथै हामीले अज्ञानमा अन्जानमा गरेका सबै पापहरू पनि नासिन्छन् भनेर महात्म्यमा वर्णन गरिएको छ। त्यसै कारणले गर्दा यस एकादशी सम्बन्धी जानकारी र कसरी व्रत बस्ने यी सम्पूर्ण कुराको जानकारीमूलक भिडियो श्रृङ्खला रहेको छ। अन्तिमसम्म हेर्नुहोला, सुन्नुहोला, अत्यन्त महत्त्वपूर्ण छ, हजुरहरूलाई काम लाग्न सक्दछ। मन परेमा लाइक, कमेन्ट र सेयर गर्नुहोला। साथै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब पनि गरेर साथ दिनुहोला भन्दै भन्दै यहाँहरू सबैलाई धर्मदीप युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। म दिनेश दाहाल। सर्वप्रथम भिडियो प्रारम्भ गरौँ तिथिमितिबाट। विक्रम सम्वत 2083 साल भाद्र यानि कि भदौ महिनाको 7 गते आइतबारको दिनमा हामीलाई एकादशी तिथि पर्न गएको छ। 23 तारिकको दिनमा हामीले विश्वभरिमा यस दिन पुत्रदा एकादशी मनाउँदैछौँ। पक्षको हिसाबले यो श्रावण शुक्ल एकादशी हो। यस दिन हामीलाई 55 घडी 26 पला प्राप्त भएको छ। त्यो भनेको भोलिपल्ट सोमबारको 3 बजेर 49 रात्रिको 3 बजेर 49 मिनटसम्म हामीलाई त्यस दिन एकादशी तिथि हुनुहुन्छ र सोमबारको बिहान 4 बजेपछि हामीलाई द्वादशी तिथि प्रारम्भ हुँदैछ। अर्को यहाँलाई विशेष कुरो के जानकारी दिन्छु भने निम्बार्क वैष्णव सम्प्रदाय छ। यस निम्बार्क वैष्णव सम्प्रदायमा दीक्षित हुनुभएका भक्तहरू, जो निम्बार्क सम्प्रदायमा आस्था राख्ने भक्तहरूले चाहिँ 8 गते सोमबारको दिनमा व्रत बस्दै हुनुहुन्छ। निम्बार्क सम्प्रदायको आचार्यहरूको परम्परा के छ भने, आचार्यहरूको शिक्षा के छ भने, दशमी तिथि रात्रि कटेर आधा रात कटेर यदि एकादशीलाई छुएको छ, आधा रात कटेको दशमी तिथि छ भने त्यो एकादशीलाई छोडेर द्वादशीको दिनलाई एकादशी मानेर व्रत बस्ने जुन हाम्रो प्रचलन। त्यसै कारणले गर्दा निम्बार्क सम्प्रदायमा दीक्षित हुनुभएका, निम्बार्क सम्प्रदायमा आस्था राख्ने भक्त आदिले चाहिँ अब 8 गते सोमबारको दिन जुन चाहिँ यो तिथिको हिसाबले व्रत बस्ने जन आदिको पनि अन्तिम सोमबारको व्रत यसै दिन पर्न गएको छ। अब 7 गते एकादशीको व्रत, 8 गते सोमबारे व्रत अथवा निम्बार्क सम्प्रदायका दीक्षित हुनुभएका वैष्णव आदिले लिने एकादशी व्रत र 9 गते हामीलाई प्रदोष व्रत पर्न गएको छ भने अब यस्ता प्रकारको हामीलाई व्रत लगातार 3 दिन व्रत पर्न गएको छ। अब हामीले व्रत उपासना गर्दै आइरहेका छौँ। वर्षभरिमा 24वटा एकादशी हुँदछन्। मलमास पर्यो भनेदेखि, पुरुषोत्तम मास पर्यो भनेदेखि अरू दुईटा थपेर 26वटा एकादशी हुन्छन्। हामी सबै एकादशीको महत्त्व महिमा अपार छ, धेरै छ। अब यस पुत्रदा एकादशीको अझ धेरै विशेष महत्त्व छ। वर्ष दिनमा हामीलाई पुत्रदा एकादशी दुईवटा आउँदछन्। हामीले कतिलाई थाहा छ, कतिलाई थाहा छैन। एउटा त श्रावणको शुक्ल पक्षमा आउँछ, यो पनि पुत्रदा एकादशी हो। र अर्को भनेको पौष शुक्ल एकादशी पर्छ, त्यसलाई पुत्रदा एकादशी भनिन्छ। यी एकादशीको फल उस्तै हो, एकादशीले दिने पुण्य उस्तै हुन्, तर यसमा रहेको कथा महात्म्य भने फरक फरक छन्, एउटै छैनन्। त्यसै कारणले गर्दा यस एकादशीमा पुत्र प्राप्त गर्नको लागि मात्रै यस एकादशी व्रत बस्ने होइन। सन्तान चाहने एका जन आदिले जसको सन्तान भएका छैन उनीहरूले मात्र यो एकादशी बस्ने भन्ने कुरो हुँदैन। यो एकादशी सबैले व्रत बस्नुपर्छ। सन्तान भएका आदिले पनि सन्तान मात्र भएर के गर्नु सज्जनहरू, जुन सन्तानले यदि संस्कार सिकेको छैन, जुन सन्तानले धर्म कर्म आफ्नो मर्यादामा रहँदैन, मातापिताको सेवा गर्न जानेका छैन, सन्तान भएर सबै मातापिता खुसी हुनुहुन्न। तिनै सन्तानको कारणले गर्दा कति मातापिताले दुःख पाएर कति अर्काको घरमा मागी खानु परेको छ, कतिले वृद्ध आश्रममा गएर पनि दुःख भोग्नु परेको छ। त्यसै कारणले गर्दा त्यस्तो दुःख हामीले भोग्नु नपरोस् भन्नको लागि भगवानसँग प्रार्थना गर्ने यस दिनमा। सन्तान जसका छैनन्, बल्ल नयाँ विवाह भएको छ, नवविवाहित दम्पति हुनुहुन्छ भने श्रीमान श्रीमतीको साथमा व्रत बस्नुहोला। हे भगवान, हाम्रो कुलमा कुनै दोष छ, यदि सन्तान नहुनेवाला अवस्था छ भने हामीलाई सन्तान प्रदान गर्नुहोला। भगवानसँग प्रार्थना गर्ने। सन्तानको यदि हजुरहरू प्रक्रियामा हुनुहुन्छ, सन्तान भइसकेका छन् भनेदेखि हाम्रो सन्तान सत्मार्गमा लागुन्, असल शिक्षा प्राप्त गरून्, धर्म कर्ममा लागुन् भनी यस्तो प्रकारको भगवानसँग कामना गर्ने, प्रार्थना गर्ने हो यस पुत्रदा एकादशीमा। पुत्रदा एकादशीमा सन्तान मात्र प्राप्त गर्नु, छोराछोरी मात्र प्राप्त गर्नु ठुलो कुरो, धर्म प्राप्त गर्नु पर्यो। आफ्ना सन्तान सत्मार्गमा हिँड्नु नै ठुलो कुरो हो। त्यसै कारणले गर्दा यसरी हजुरले भगवानको आराधना उपासना गर्न सक्नुहुनेछ। अब एकादशीको व्रत बस्दाखेरिका नियमहरू, दशमीदेखि नै यहाँहरू चोखो पवित्र भएर स्नान गरेर लसुन प्याज माछा मासु मदिरा आदि यस्ता कुराबाट पर रहेर तामसी भोजन नगरिकन सात्विक भोजन गरेर दशमीकै दिनदेखि अब सकेसम्म श्रीमान श्रीमती छुट्टै छुटिएर सुत्ने, एकादशीको दिन प्रातःकालमा सबेरै उठ्ने। त्यसपछि अब सकेसम्म यस श्रावण महिनामा तीर्थमा स्नान नगर्नु भन्न बताइएको छ। साउन र भदौ भनेको वर्षायाम हो। वर्षाको समयमा तीर्थमा गएर स्नान नगर्नु, तीर्थमा खोलामा बाढी आइरहेको हुन्छ, पानी पनि धमिलो हुन्छ, त्यसै कारणले गर्दाखेरि नदीहरू पनि अशुद्ध हुन्छन् भनेर बताइएको। त्यसै कारणले गर्दाखेरि घरमै स्नान गर्नु अनि स्नान गरिसकेपछि चोखा पवित्र वस्त्र आदिलाई धारण गर्ने। त्यसपछि अब सूर्य उदाउनु भएको त चाँडै हुँदैन, सूर्य नउदाएको अवस्थामा चाहिँ यहाँले अब आफ्नो नित्य कर्म, आफ्नो चन्दन लगाउने, आफ्नो गायत्री जप गर्ने, कुनै मन्त्र गुरुबाट प्राप्त गर्नुभएका छ भने माता दिदीबहिनी आदिले प्राप्त गर्नुभएको लक्ष्मी गायत्री, पिता दाजुभाइ आदिले ब्रह्म गायत्री, आफ्नो गायत्री मन्त्र जुन गुरुबाट प्राप्त गर्नुभएका मन्त्रहरू छन् ती मन्त्रको जप गर्ने, भगवानको कीर्तन गर्ने, भगवानको सेवा गर्ने, आरती पुष्पाञ्जली गर्ने। अनि त्यसपछि सूर्य उदय भएपछि भगवान सूर्यनारायणलाई अर्घ दिने, तुलसीलाई जल चढाउने, तुलसीको सेवा गर्ने। किनकि हामीले अब हरिशयनी एकादशीमा रोपेकी तुलसीलाई सेवा गर्दै गर्दै कार्तिकसम्मको यो 4 महिनाको अवधिमा तुलसीलाई ठुली बनाएर कार्तिकको हरिबोधनी एकादशीमा पुनः भगवान नारायणलाई तिनै तुलसी विवाह गरेर प्रदान गर्नुपर्छ। त्यसै कारणले तुलसीको पनि हजुरहरूले सेवा गर्नुपर्छ। अनि त्यसपछि पूजा कोठामा आएर हातमा कुश तिल जौ लिएर सङ्कल्प गर्नु, म फलानु गोत्र उत्पन्न भएको फलानु नाम गरेको व्यक्ति आज भगवानको प्यारो एकादशी, भगवानको प्यारो तिथि एकादशीमा पुत्रदा नामले पुकारिनेवाला यस एकादशीमा परिवारसहित भएर, नभए श्रीमान श्रीमती भएर, नभए म एक्लै जस्तो अवस्थामा हुनुहुन्छ म एक्लै भए पनि सकेको अनुसारले, नसके निराहार बस्छु, त्यो नसके जल खान्छु, जे खाएर बस्नु त्यही अनुसारले खाएर हजुरको सेवा उपासना गर्छु भनेर सङ्कल्प गर्नु। त्यसपछि अब दीपक कलश गणेश भगवानको पूजा गर्ने, त्यसपछि भगवान विष्णुको सेवा गर्ने। भगवान विष्णुको पूजा गर्नको लागि हजुरका इष्टदेव कसलाई मान्नुहुन्छ? राधा कृष्णलाई, लक्ष्मी नारायणलाई, सीतारामलाई, भगवान शालग्रामलाई, जुन सेवा गर्ने हजुरका पूजा कोठामा जे भगवान छन्, फोटा छ भने फोटालाई पुष्पास गर्ने, मूर्ति छ भने मूर्तिलाई पञ्चामृतले दुध दही घिउ मचिनले स्नान गराउने, यी सबै वस्तु पर्याप्त छैनन् भने जलले मात्र भए पनि भगवानलाई तुलसी पत्रमा आसन राखेर स्नान गराउनु पर्दछ। स्नान गराएपछि भगवानलाई वस्त्र लगाइदिने, चन्दन लगाइदिने, फुल चढाउने, माला राख्ने, धूप बत्ती गर्ने, आरती पुष्पाञ्जली गर्ने, भगवानलाई तिलको अक्षता समर्पण गर्ने, तिल जौले पूजा गर्ने, चन्दन चढाउने हैन, अब तुलसीका मञ्जरी आदि, तुलसीका पत्र आदि भगवानलाई अर्पण गर्ने। ओम नमो भगवते वासुदेवाय, ओम नारायणाय नमः। यस एकादशीमा, पुत्र एकादशीमा भगवानलाई मधुसूदनाय नमः भनेर पूजा गर्नुपर्छ। भगवान शालग्रामलाई पनि मधुसूदन भन्न कल्पना गर्ने, रामलाई पनि मधुसूदन, कृष्णलाई पनि मधुसूदन। यस एकादशीमा भगवानलाई मधुसूदन नामले पुकार गरेर पूजा गर्न सक्नुहुनेछ। र यो ओम नमो भगवते वासुदेवाय, ओम विष्णवे नमः, ओम श्री कृष्णाय नमः जस्ता यस्ता मन्त्र आदिलाई यहाँले 108 भन्दा धेरै धेरै पनि जप गर्न सक्नुहुनेछ। यस दिन गीताको पाठ गर्नु, गीताको पाठलाई श्रवण गर्नु, विष्णु सहस्रनाम, गोपाल सहस्रनाम आदि श्रवण गर्दाखेरि पनि यहाँले धेरै धेरै पुण्य प्राप्त गर्न सक्नुहुनेछ। यस विशेष दिनमा, यस्ता तिथिमा, विशेष तिथिमा गरेका थोरै कर्मले पनि धेरै पुण्य प्राप्त गर्न सकिन्छ सज्जनहरू। त्यसै कारणले गर्दा यस्ता प्रकारले एकादशीको दिनभरि अब भजन कीर्तन गर्ने, एकादशीको महात्म्य सुन्ने, कथा सुन्ने, हामीले यसै गरी युट्युबमा पनि कथा राखिदिन्छु, कथा पनि सुन्नुहोला। एकपटक दुई पटक धेरै पटक सुन्दाखेरि झनै धेरै पुण्य पाइन्छ। त्यसै कारणले गर्दा कथा आदिलाई पनि श्रवण गर्नुहोला। दिनभरि निराहार रहने। अब यदि सक्नुहुन्न, आफ्नो कुनै व्यवसाय छ, कार्य व्यापार व्यवसायमा जानुपर्छ, आफ्नो अफिस जानुपर्छ भने यहाँले अब फल खान सक्नुभयो, दुध खान सक्नुभयो। अब त्यो पनि नसके कन्दमूल आदि, अब त्यसबाट पनि अब यदि सकिँदैन भने फापर आदिलाई प्रयोग गरेर यस्ता प्रकारले यहाँहरूले अन्नको त्याग गरेर अन्य वस्तु आदिलाई खाएर भए पनि आफ्नो कार्य व्यवसायलाई गर्दै गर्दै एकादशीको व्रत बस्न सक्नुभयो भने एकादशी भगवतीको कृपाले यहाँहरूको जीवनमा धेरै धेरै सुन्दर अवस्था, सुन्दर फल यहाँले प्राप्त गर्न सक्नुहुनेछ। यसै कारणले गर्दाखेरि यसरी उपासना गर्ने, पूजा गर्ने, भगवानको सेवा आराधना गर्ने, साँझ परेपछि पनि भगवानको आरती गर्ने, कीर्तन गर्ने, साँझमा र बिहानमा तुलसाको मोठमा दियो बाल्न कहिले पनि नबिर्सिनु होला सज्जनहरू। तुलसाको मोठमा दियो बाल्दाखेरि पनि धेरै धेरै पुण्य प्राप्त गर्न सकिन्छ। तुलसाको मोठमा दियो बाल्नु, यस दिन धेरै नबोल्ने, धेरै नरिसाउने, झुटो नबोल्ने, धेरै नखाने, हैन, धेरै मान्छेसँग हल्ला हो हल्ला नगर्ने। त्यसै कारणले अब भगवानको मात्र नाम कीर्तन गर्ने। अब भगवानले यो भक्तले आज मेरो लागि कति खायो कति खाएन भनेर भगवानले विचार गर्नुभन्दा पनि यो भक्तले मेरो नाम कति जप गर्यो, नामको मलाई कति स्मरण गर्यो, मलाई कति पटक सम्झियो, मलाई कसरी पूजा गर्यो भन्ने कुरोमा विशेष भगवानको ध्यान जान्छ। यसले यति खायो उति खायो भनेर भन्दाखेरि सकिन्छ भने अन्नको त्याग गरेर पवित्र भएर चोखो भएर सकेसम्म जल दुध आदि मात्र खाएर पनि नसके फल आदि कन्दमूल आदिलाई जे जे सकिन्छ त्यही अनुसारले सात्विक वस्तुलाई ग्रहण गर्दै गर्दै व्रत भक्ति गर्नुभयो भने यहाँले धेरैभन्दा धेरै पुण्य प्राप्त गर्नुहुनेछ र हजुरका सन्तानले पनि सत्मार्गमा लाग्नेछन्, सत् शिक्षा प्राप्त गर्नेछन्, सद्ज्ञान प्राप्त गर्नेछन्। आजको समयमा संस्कारको ठुलो कमी छ। आफूले व्रत बस्नु र आफ्नो सन्तानलाई पनि यो एकादशी हो, एकादशीको व्रत भनेको यस्तो हो भन्ने ज्ञान दिने, उनीहरूलाई पनि एकादशीको महात्म्य सुनाउने गर्नुपर्दछ। किनकि अहिले हामीले संस्कार यदि आफ्ना सन्तानलाई छोरा नाति आदिलाई प्रदान गर्न सकेनौँ भने भोलि तिनै छोरा नातिको कर्मले गर्दाखेरि हामीले जतिसुकै धर्म गरे पनि उनीहरू यदि धर्ममा लागेनन्, उनीहरू सत्कर्मतिर लागेनन् भने उनीहरूको कारणले गर्दा भोलि हामीले ठुलो दुःख पाउनुपर्छ। त्यसै कारणले गर्दा हे आमा बुवाहरू, आफ्नो सन्तानलाई पनि असल शिक्षा प्रदान गर्नको लागि भगवानसँग यही प्रार्थना गरेर भए पनि यस एकादशीमा मधुसूदन भगवान मलाई हाम्रा सन्तानलाई सत्मार्ग प्रदान गर्नुहोला भने यस्तो प्रकारले भगवानसँग पुकार गर्दै गर्दै हजुरले यस चतुर्मासमा पर्नेवाला श्रावण महिनाको शुक्ल पक्षमा पर्नेवाला यस पुत्रदा एकादशीको व्रत आराधना गर्नुहोला। यति धेरै पुण्य व्रत प्रदान, यति धेरै पुण्य प्रदान गर्नेवाला एकादशी छ। अब यस एकादशीमा माता दिदीबहिनी आदि पर सर्नुहुन्छ महिना महिना दिनमा। अब त्यो यसै समयमा पर सरियो भने के गर्ने, जुठो पर सुतक परेमा के गर्ने भन्ने मनमा जिज्ञासा लाग्ला। यति धेरै पुण्य प्राप्त गर्नेवाला एकादशी छ, अब के गर्ने भनेर भन्दाखेरि यदि हजुरहरू पर सर्नु भएको छ, महिनावारी भएको छ भनेदेखि यदि 5 दिन पुरा भएको छ भने स्नान गरेर यहाँले पूजा गरेर व्रत गर्न सकिहाल्नुहुन्छ। यदि 5 दिन पुरा भएको छैन भनेदेखि यहाँहरूले चाहिँ अब स्नान गरेर ठाडो व्रत बस्नु, अन्न नखाइकन पूजा गर्नु भएन, परिवारको अरू कसै सदस्यले पूजा गर्नुहुन्छ, मठमा दियो बालिदिनुहुन्छ, पूजा कोठामा दियो बालिदिनुहुन्छ, हजुरहरूले चाहिँ ठाडो व्रतलाई मात्र धारण गर्ने, स्नान गरेर चोखो भएर व्रत मात्र बस्न सक्नुहुन्छ। यसरी पनि यहाँहरूको व्रत हुँदछ। अब जुठो सुतक परेमा पनि जुठोमा हुनुहुन्छ, अलिक परको जुठो छ भनेदेखि अन्नलाई नखाइकन स्नान गरेर ठाडो व्रत बस्न सक्नुहुन्छ जुठो सुतकमा। यदि होइन घरैभित्रको जुठो हो भने त अब यहाँहरूले अब यो चोटिलाई सकिएन, फेरि अर्को अर्को वर्षमा आउनेवाला एकादशी, अरू 15-15 दिन आउने एकादशी त भइहाल्यो, तर पुत्रदा एकादशी श्रावणकै एकादशी एक महिनापछि आउने भएको कारणले गर्दा हे भगवान यो चोटि यस्तै भयो सकिनँ भनेर भगवानसँग हामीले क्षमा माग्न पनि सक्दछौँ। यस्ता प्रकारले व्रत उपासना गर्नुहोला। भगवान नारायणको कृपाले, एकादशी भगवतीको कृपाले यहाँहरूको सन्तान सत्मार्गमा लागुन्, यहाँहरूको जीवनमा भने अनुसारको मनमा इच्छा अनुसारको मनोकामना पूर्ण होस् भन्ने मङ्गल शुभेच्छा शुभ भावना प्रकट गर्दै गर्दै साथै पुत्रदा एकादशीको यहाँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै गर्दै बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद। राधे राधे, जय श्री कृष्ण।